भारतको कोलकातामा प्रशिक्षार्थी डाक्टरको बलात्कारको हत्याको विरोधमा देशभरका डाक्टरहरूको प्रदर्शन आज पनि जारी रहेको छ। गत 9 अगस्टमा कोलकाता केआरजी कर मेडिकल कलेजमा प्रशिक्षार्थी डाक्टरको बलात्कारपछि हत्या भएको विरोधमा दशौं दिन पनि देशभरका डाक्टरहरूले प्रदर्शन जारी राखेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। यसअघि 14 अगस्टमा अस्पतालमा तोडफोड समेत भएको छ। यसैबीच भारतीय स्वास्थ्य मन्त्रालयले स्वास्थ्यकर्मीको सुरक्षाको विषयमा अध्ययन गरी सुझाव दिन एक समिति गठन गर्ने आश्वासन दिएको छ। डाक्टरको आन्दोलनका कारण भारतको स्वास्थ्य सेवा प्रभावित भएको छ। घटनाबारे अनुसन्धान गरिरहेको सीआईबीका अनुसार अहिले आरोपित सञ्जयको मानसिक परीक्षण भइरहेको छ। सेन्टर फरेन्सिक साइन्स लेबोरेटरीबाट मनोवैज्ञानिक र व्यवहारिक विश्लेषणका 5 सदस्यीय टोलीले यो परीक्षण गरिरहेको छ। यो परीक्षणबाट जघन्य अपराधबारे सञ्जयको मानसिकता के थियो भन्ने पत्ता लाग्नेछ। कोलकाता प्रहरीले भाजपाकी पूर्व सांसद लकेट चटर्जी विरुद्ध मुद्दा दर्ता गरेको छ। चटर्जीमाथि प्रदर्शनका दौरान पीडितको पहिचान सार्वजनिक गरेको आरोप छ। प्रहरीले चटर्जीलाई सोधपुछका लागि बोलाइएको छ। त्यस्तै प्रहरीले घटनाबारे अफवाह र फर्जी खबर फैलाएको आरोपमा सत्तारूढ टीएमसी पार्टीका सांसद सुखेन्द्र शेखरलाई पनि सोधपुछका लागि बोलाएको छ।